हामी भन्न चाहन्छौँ लोकतन्त्रको व्यवहारिक कार्यान्वयन एमालेको नीति हो। कसको नीति के छ? हामी कङ्ग्रेसलाई सोध्न चाहन्छौँ, एमाले लोकतन्त्रलाई व्यवहारिक रूपमा राजनीति र समाजमा राजनैतिक र सामाजिक जीवन पद्धतिको रूपमा लोकतन्त्रलाई स्थापना गर्न चाहन्छ। कांग्रेस के भन्छ? माओवादी के भन्छ? अहिलेको सरकार के भन्छ? हामी सोध्न चाहन्छौँ। अलिक खुलस्त बहसमा आमन्त्रण गर्छु म उहाँहरूलाई। यस कुरामा तपाईँहरूको मतभेद कहाँ कहाँ हो? हामी राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्न चाहन्छौँ, राष्ट्रको स्वाभिमान उठाउन चाहन्छौँ। हामी सार्वभौम सत्ता स्वाधीनताको कुरा गरिरहेका छौँ, हामी भौगोलिक अखण्डताको कुरा गर्छौँ। कङ्ग्रेस, माओवादी र अहिलेको सरकार यी प्रश्नहरूमा के भन्छ? आऊ बहसमा हामी भन्न चाहन्छौँ। यत्तिकै भ्रमपूर्ण कुराले एमाले गर्दाखेरि निर्णयको बन्दी भयो, यस्ता ट्याउट्याउ भाषणहरूको के अर्थ छ? तर्कपूर्ण ढङ्गले बहसमा आउन हामी आग्रह गर्न चाहन्छौँ नेताहरूलाई। के हो तपाईँहरूको भनाइ? ठोस भनाइ लिएर आउनुहोस्। यस विविधताले युक्त देशमा हामी सामाजिक सद्भावको पक्षमा छौँ। मधेसी र पहाडे भनेको छ, जाति जनजाति भनेको छ, आदिवासी भनेको छ, के भनेको छ, यसका विरुद्ध उसलाई भड्काएको छ, उसमा घृणा फैलाएको छ, झै झगडा लगाउन खोजेको छ। सबैलाई अधिकार, सबैलाई अवसर, सबैलाई सुरक्षा, सबैका लागि सम्मान र त्यसमा आधारित हाम्रो सामाजिक सद्भाव हुनुपर्छ हामी भन्छौँ। यो सामाजिक सद्भावमा उहाँहरूको भनाइ के छ? आउनुहोस् बहसमा। अनि तर्क छैन, लाज शरम बचाएर नचाहिने झुट बेइमान कुराहरू गरेर हिँड्नु शोभनीय भएन। तर्कमा आउनुहोस्, तपाईँहरूका नीति के हो? हामी राष्ट्रिय एकताको पक्षमा छौँ। एउटा भूगोल विशेषमा घृणा फैलाउने ती काम हुन सक्दैन। मन नपरेका कुरा हिंसात्मक ढङ्गले र आपराधिक ढङ्गले मन नपरेका कुरालाई अस्वीकार गर्ने, निषेध गर्ने अथवा वितण्डाकारी ढङ्गले राजनीति गर्छु भन्ने कुरा लोकतन्त्रमा स्वीकार्य हुन सक्दैन। एमालेका यी नीतिसँग कांग्रेस के भन्छ? काङ्ग्रेसका सांसदहरू त वक्तव्य दिइरहेका छन्। लोकतान्त्रिक मूल्य मान्यता हुनुपर्छ कि पर्दैन? आजको राज्य कहिले रकमान्तर गरेर मनपरी गरेको छ, कहिले निर्वाचन भइसकेपछि अनि त्यसपछि स्थानीय तहहरू वृद्धि गरेको छ, सीमाङ्कनहरू फेरबदल गरेको छ स्थानीय तहका, कर्मचारीहरूको सरुवा गरेको छ स्थानीय तहमा। यस प्रकारका कामहरू गर्दै जान पाइन्छ कि पाइँदैन?